हजुर, रामजी सुन्दास बोल्दै हुनुहुन्छ?
हजुर
हजुर, म खरो मिडियाबाट बोल्दैछु। हजुर, केही समय पहिला तपाईँले फोन गर्नुभएको थियो, विशाल सुन्दास मेरो छोरा हो भन्नुभएको थियो। हजुर, अहिले विशाल सुन्दास हामीसँग छन्। अहिले उनी चाहिँ तपाईँसँग बोल्न चाहन्छन्।
ए दिनु न।
हस् ल।
हेलो,
बाबु के छ तेरो खबर?
ठिक छ नि, के गर्नु? तपाईँले हेर्नु भएन, तपाईँले हेर्नु भएन, त्यही त हो नि।
अब हेर्न त अब तैँले कुरो बुझ्नु पर्थ्यो नि त बाबु। अब तेरो मम्मी ओए चुप लाग। अब त मम्मी साथ साथमै बसिस्, अब मैले कसरी के गर्ने भन्ने कुरो अब त्यो नै भएन नि त।
मम्मी साथमा बस्यो, मम्मी साथमा बस्यो भनेर हुन्छ। तपाईँले यदि मेरो छोरा छ भनेर हेर्न सक्नुहुन्थ्यो नि त, मम्मी साथमा बस्यो भने।
अनि कहाँ छ त नि तेरो मम्मी साथमा?
त्यस्तो हो कि बाबु। अब के छ भन्दा अब तँलाई म अब त्यो हेर्न भन्दा नि अब म अब त्यहाँ जाने मेरो उपाय भएन। अब तँलाई लिन म जाँदाखेरि पनि अब तेरो मम्मीहरूले मलाई अब लहटे के अरे ल्याउन दिएनन् है। अनि त सानो थिइस् त्यतिखेर, अनि अब ल्याउन नदिएपछि अब कुरो धेरै छ होइन। अब त अब यहाँ फोनमा भन्दा नि त अब मैले तँलाई कतिचोटि अस्ति नै अब तैँले के अरे अब मलाई वास्तै छैन केही छैन भने अब तैँले अस्ति नै जन्म दर्ता बनाइदिनु पर्छ मलाई भन्दाखेरि मैले ल म यो चैतको अन्तिमतिर आउँछु, म फोन गर्छु भने अब तेरो सम्पर्क नम्बरै छैन। त्यो हजुरआमाको नम्बर दिएको पनि त्यसमा फोन लाग्दै लाग्दैन। अनि म आउँछु जन्म दर्ता बनाइदिन्छु भन्ने मैले सोचिरहेको थिएँ।
कसले दियो नम्बर भन्न?
कसले दिएको थियो र नम्बर?
अनि नम्बर अस्ति नै हजुरआमाकोबाट तैँले फोन गरे होइन मलाई।
गरेको थिइनँ मैले त फोन।
अनि अब त के अरे बाबाले अहिलेसम्म देखेकै छैन भन्छ। अस्ति नै अब के अरे चाहिँ अस्ति नै अब उसमा देखेन के अरे घरमा देखेको होइन।
कहिलेदेखि मैले घरमा 1.5 वर्षदेखि छोडेर गएको, न बाउ चिनेको थिएँ मैले त्यो बेला।
अनि त्यसपछि अस्ति नै जन्म दर्ता बनाउन आउने भनेर आउँदाखेरि अनि बछेरीमा अनि तेरो मम्मी अनि तिम्रो दाजुभाइ आएको हो कि होइन?
कहिलेको कुरा
कहिलेको कुरा थियो? कहिलेको कुरा
अब कहिले भने अब एक वर्षै भयो भनौँ न, माघमा एक वर्षै भनौँ, पोहोर माघ ताका पनि माघमा हो कि पुसमा हो कि माघमा हो?
थाहा छैन मलाई त। यो कुरा त मलाई थाहा छैन,
के भन्छ?
यो कुरा मलाई थाहा छैन।
कस्तो काटेर आएको, कस्तो बुझेकै छैन केही पनि।
कुरा
हेलो,
काटेर मैले के गरौँ त अब?
त्यही त अब त्यही भएर मैले अब ल्याउनु त्यो अब त खालि मामा घर अनि अब मामा घरमै हुर्किस। अब हुर्किनु त अब म सानै छँदाखेरि लिन गएको थिएँ, अब लान पाउँदैनस् भनेर मलाई दिएनन् हो कि होइन?
अर्को सक्ने बिहा गरेर अनि त्यहाँबाट के अरे अरू अनि छोरा लानु पाउँछ?
ल अब के अर्को बिहा गऱ्यो भन्दा अब तेरो मम्मीले त्यसरी अब तैँले अब राम्रोसँग सोध न तेरो मम्मीले होइन सुन, अब तैँले अब त्यसरी भनिहालिस्, राम्रोसँग कुरो सुन, सुन्न।
सुनिरहेको छु मैले।
अब तेरो मम्मीले अब पहिले सानो छँदाखेरि नै अब के अरे चाहिँ अब नहुने कुरो आरोप लाएर तेरो मम्मी हिँडेको हो, मैले छोडेर हिँडेको होइन नि त।
के अरे तपाईँले छोडेर नहिँडे भएको त्यो के अरे मेरो मम्मी पहिला मम्मीले नै अहिले छैन, मम्मी पनि छोडेर गएको। के अरे मम्मी बिहा गर्नुभन्दा
तेरो मम्मीले अब नचाहिने नचाहिने बोलेर के अरे नचाहिने नचाहिने बोलेर आरोप लाएर झुटो आरोप लाएर नचाहिने बोलेर अनि तेरो मम्मीले छोडेर माइत गएर भयो है, तेरो मामाहरू गएर बसेको हो कि होइन?
बोल न
के थाहा त मलाई, मैले देखिन।
अनि त्यही त सानो थिइस्, अनि त्यहाँबाट अनि म लिन भनेर जाँदाखेरि तेरो मामाहरूले चाहिँ मलाई कुट्न आए, लहट्न आए, के अरे कुट्न आए, म त्यसरी हिँडेको हो कि? अब त अनि त्यसपछि तँलाई लिन अब मैले सम्झिरहेको छु न, अब न फोन नम्बर छ न के छ भनेर मैले अब यो नम्बर चाहिँ तेरो रहेछ के भनेर मैले कतिचोटि फोन हानेँ, बल्ल तल उठायो। अनि उहाँले अनि यो म त यहाँ खरो मिडियाको मान्छे हो भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि मैले त्यो सम्पर्क नम्बर कति खोजिरहेको छु त्यसलाई, अब के अरे जन्म दर्ता चाहियो, अब जन्म दर्ता बनाइदिन लागि अझ कति चाहिँ भन्ने सोचिरहेको थिएँ। अनि अझै तै पनि अझै धादिङ अब एक दुई दिनपछि म धादिङतिर जानुपर्छ क्या, धादिङ गयो भने नम्बर यसो फोन नम्बर फेला पार्छ कि भन्ने सोचिरहेको थिएँ मैले। अब मैले वास्ता नगरे त होइन नि त, अब त सानो छैनस्, कुरा बुझ्ने भइसक्यो कि छ कि होइन?
अस्ता गरे भई तपाईँले यो छोरा लाखा भनेर एकचोटि हेर्नु भए?
ए भन् तल यस्तो क्या के अरे अब चाहिँ के लाखा भनेर अब यताउति गरिदिएर के उसमा के अरे पठाउने कुरो पैसा पठाए पठाउने कुरो होइन। अब तल चाहिँ त्यहाँ अब त्यहाँ म त्यहाँ जाऊँ भने तेरो मामा शाखा सन्तान उठेर आउँछन्, केही बोल्न पाउँदैन म। अनि के गर्ने त नि मैले भनेको
हेलो, रेकर्डेड भइरहेछ अहिले तपाईँ बोलेको पनि। र आज 12 वर्षसम्म तपाईँको आफ्नै छोरा श्रीमतीले छोड्यो भन्दैमा अनि छोरालाई पनि भेट्न जानु भएको रहेनछ। खास कारण के थियो तपाईँले आफ्नो छोरालाई भेट्न नपाउनु अथवा नजानु?
यस्तो हो क्या सर। अब के अरे म अब हामी अब छोरा मान्छे अब बिहा गरेर त घरमै बस्न त सकिन्न होइन।
हजुर
अनि अझ म काठमाडौँतिर अब केही सानोतिनो जबमा गएको थिएँ।
हजुर
अनि जाँदाखेरि अनि उसले चाहिँ मलाई अब फोन गरेर अनि म गएर लगभग एक महिना जति काम गरिसकेपछि अनि एक महिना जति लगभग एक महिना पनि भएको थिएन, 15 दिन जति भएको थियो म काठमाडौँ गएको थिएँ है।
हजुर
अनि मलाई फोन गरेर अनि ल मलाई के अरे तेरो बुवाले मलाई यसरी समाउन आयो भनेर भन्यो है किन।
हजुर हजुर
अनि अब यो कुरो अब यस्तो कुरो बोल्ने कुरो त होइन हो कि भन्नुहोस् त।
हजुर।
अनि त्यसपछि अनि उसले अब यस्तो कुरो बोल्यो त्यहाँबाट अनि मसँग मलाई भन्नुभन्दा पनि पहिला सब गाउँ हो, अब त्यो गाउँघरमा सबैलाई भनी भइसकेको छ कि। अब कि गाउँघरतिर सबैलाई नभनेको मलाई मात्रै भनेको भने अब म किन म आफ्नो श्रीमती हो, मैले केही न केही सेभ गरेर अब बाउले त्यस्तो व्यवहार गरेको भए त म आफू सेभ गरेर राख्न सक्थेँ हो कि भन्नु न। अब त्यस्तो बोलेछ। अनि बोलेपछि मैले अनि किन तैँले यस्तो किन बोलेको त, यो कुरो साँच्चै हो भनेर सोद्धाखेरि अब आफ्नो बुवाको बानी कस्तो छ भने त आफूलाई थाहा हुन्छ हो कि भन्नु न।
तपाईँले आफ्नो तपाईँको आफ्नै सन्तान हो होइन र, दुःख पाए पनि तपाईँलाई पिर पर्न पर्ने हो, उसले आँसु झर्दा पनि तपाईँ रुन पर्ने हो। आज 12-11 वर्ष भइसक्दा पनि तपाईँले एकचोटि फोन गर्नु भएको रहेनछ। बिचरा अहिले पढ्ने अवस्थामा रहेनछन्, हजुरआमाले पाल्नु भएको रहेछ, खाने अवस्था रहेनछ, लाउने कपडा रहेनछ, झुत्रे झाम्टे लगाएर काठमाडौँ आइपुगेका छन्। तपाईँले अरू नभए पनि बेला बेलामा फोन गर्ने, जान भेट्न त सक्नुहुन्थ्यो नि त सरजी।
अब कोही भन न कुरो कस्तो छ भने अब मेरो पनि मनमुटाव भएको होइन, अब मैले सोचिरहेको छु मेरो अब दुईवटा छोराहरू छ होइन, अब के अरे दुईवटा छोराहरू छ, अब त्यसलाई मैले केही न केही व्यवस्था गर्नु पर्यो भने मैले रात दिन मलाई टेन्सन छ, मैले सम्झिरहेको छु। अब त्यहाँ जाने म त्यहाँ अब त्यहाँ पुग्ने अवस्था यही भएन कि कसरी भने अब म त्यहाँ जाने बित्तिकै अब उसको मामाले मलाई देखिसक्दैन। अब म एकचोटि लिन भनेर पनि गएको थिएँ, सानै अब सानो सानै थिएँ, अब म लिन भनेर गएको।
हजुर,
अब लिन जाँदाखेरि मलाई
कहिले जानुभएको थियो लिन भनेर?
हजुर
कहिले जानुभएको थियो?
म त्यतिखेर लगभग यो 7-8 लगभग 9 वर्ष जति भयो।
हजुर।
हजुर म त्यतिखेर लिन जाँदाखेरि अब त्यहाँ उसको मामालेहरूले मलाई कुटे पनि होइन। अनि म भागेर लहरे अब त्यत्र जान आफू एक्लै छ, अब गाउँै उठेर कुट्न थालेपछि त अब त्यहाँ बस्ने त उपाय भएन। अनि
अहिले बाबुको अब पढ्ने पैसा पनि छैन, लाउने पैसा छैन। अब 11-12 वर्ष भयो बाबाले छोडेर गएको भन्नुहुन्छ, आमा पनि पहिला जानुभयो अरे। तपाईँले बाबुलाई छोडेर अर्को श्रीमती लिइसकेपछि तपाईँले छोरालाई बिर्से जस्तो पनि त भयो नि।
हजुर हजुर होइन बिर्सेको भन्दा पनि अब त्यहाँ
छोरा त उता पनि तपाईँको अर्को श्रीमतीतर्फ पनि भयो होलान्।
सम्पर्कमा भएन।
हजुर,
अब त्यहाँ अब कसैको नम्बर नहुने, फोन नम्बर यताउति भएन। अनि त्यसपछि अब म एकचोटि उसैले फोन गरेर मेरो नागरिकता बनाइदिनु पऱ्यो बाबा भनेर के अरे पहिला पनि उसको मम्मी
होइन फोन नम्बर त अब तपाईँ भेट्न जान खुद सक्नुहुन्छ नि त, तपाईँलाई गाउँठाउँ थाहा छ के छ छोराको स्थिति, आफ्नो रगतको माया त अलिकति त हुनपर्ने हो नि त सर। 10-11 वर्षसम्म चटक्क बिर्सेर कसरी बस्नुभयो सर?
यस्तो छ सर, बिर्सेको भन्दा नि आफ्नो मनमा त आफूले सम्झिरहेछ आफ्नो। अब त्यहाँ जाने बित्तिकै आफ्नो अब ज्यान धरापमा आउँछ, त्यसै भएर त हो नि गाह्रो परेको।
अहिले तपाईँको उता पनि छोराछोरी होलान् नि, होइन र?
हजुर हजुर।
अब यो हजुर,
अब उसले सोध्छ र अब म जे हुनु भइहाल्यो, अब सानैदेखि यता बसेँ, मैले यस्तो सोध्छु भनेर ऊ म भएर आयो भनेदेखि ठिकै उसलाई म राम्रैसँग पढाइदिन्छु, राम्रै उ गर्छु भन्ने
अब चाहिँ अब विशाल भाइलाई अहिले त सम्पर्कमा आउनुभयो, तपाईँलाई हामी ल्याइदियौँ होइन, सम्पर्कमा ल्याइदियौँ। तपाईँले सम्पर्कमा नभएर मैले भेट्न नपाएर नहेरेको भन्नुभयो। अब त हामीले सम्पर्कमा ल्याइदियौँ, अब त हेर्नुहुन्छ होला नि त, उहाँलाई पाल्नुहुन्छ होला, पढाउनुहुन्छ होला, तपाईँको आफ्नै रगत हो।
अब मैले सम्भव गर्छु। अब अहिले अब ऊ अब के भयो, उसको मनमा के छ भने अब म बस्दिनँ, मलाई यत्रो वर्षसम्म हेरेन भने अब मलाई वास्दैन, अनि अब यताउति गर्छ भने त अब मेरो के लाएर हो कि भन्नुहोस् न।
हजुर,
अब उसले होइन म ठिकै छ, अब सानो छँदा उता बसे पनि अब उसले अब भनौँ न, अब मामाले एउटा गालेर छुटेर बसिहाल्यो, अब मम्मी भन्ने हिँडिहाल्यो, अब त्यो एउटा बुढी हजुरआमाले के चाहिँ गर्न सक्ला र भन्ने, अब के चाहिँ होला र म आफ्नै बाउसित जान्छु भनेर उसले सरसल्लाह गरेर गर्छ भनेदेखि ठिकै छ म ल्याउँछु, राम्रोसँग पढाइदिन्छु भन्ने मेरो सोच छ।
भनेपछि तपाईँले सँगै राखेर पढाउन चाहनुहुन्छ।
हजुर। अब उसको के अरे यहाँ मम्मीले पनि लिएर आउनु, उसले पहिल्यैदेखि हो, अब उसले किन सौतानी आमा भए पनि म त्यस्तो गर्दिनँ, पहिल्यैदेखि लिएर आउनु लिएर आउनु, त्यो छोराहरूको पाप भयो, लिएर आउनु पढाउनु पर्छ भने भनेको छ। ए बाबा म कसरी जाने त्यहाँ, अब त्यहाँ गयो भने मलाई कुट्न आइहाल्छन्, म जाने कसरी भनेर म त्यसरी सोचेर धेरै टेन्सन छ सर मलाई पनि।
बाबुको कुरा बुझ्दाखेरि के पनि हुन्छ भन्दाखेरि अब उनी जान नमान्नुमा अब सौतेनी आमा अब अरूको पनि देखिन्छ, अलिकति हेला गर्ने कुटपिट गर्ने त्यस्तो हुन्छ कि बाबाले अब अर्कै आमा, आफ्नो आमा पनि होइन, बाबा अर्कै आमासित बस्नुहुन्छ, त्यो भएर हेला गर्नुहुन्छ कि बरु हजुरआमासितै बस्छु, दुःख सुख जे नपढेर बस्छु भन्ने त्यो मनसाय भएर पनि त हुनसक्छ।
अब त्यो त अब यस्तो छ नि सर, अब किन अब सौतानी आमा छ भन्ने बित्तिकै बाबु त आफ्नो छ नि, बाबु आफ्नो छ भने उसले अब सानो छैन, बाबु त्यत्रो पढाएको मान्छे, अब उसले पनि बुझ्न पर्छ नि।
हो,
अब किनभने सौतानी आमा पनि त्यस्तो खाले पनि छैन। र अर्को कुरो किन मेरो छोरो भनेपछि जसरी करकापले अब चाहिँ त्यसरी उसले चाहिँ हेलाफोर गर्न चाहन्न कि।
भनेपछि तपाईँले अरू सन्तानहरू, अर्को श्रीमती तर्फ भएका सन्तानहरू छोराछोरीलाई जसरी नै सेवा सुविधा दिएर अब विशाल भाइलाई पनि पढाउन पाल्न चाहनुहुन्छ।
हजुर।
विशाल भाइले के भन्नुहुन्छ यस विषयमा?
यहाँ छोराहरू जसरी चाहिँ मैले हुर्काएको छु त्यसरी नै म त्यसलाई त्यसरी नै माया गर्छु कि।
विशाल भाइ के गर्ने?
के गर्ने भन्ने अब के अरे सानो छ त अब मलाई हेर्नु भएन। अब त्यो हजुरआमालाई मैले छोडेर जान मिल्दैन। के अरे हजुरआमाले मलाई के भन्नुहुन्छ भने के अरे तँलाई मैले सानोदेखि हुर्काएँ बढाएँ, अहिले मलाई छोडेर जान्छु भन्नुहुन्छ, त्यसैले म सक्दिनँ यो कुरामा।
त्यो चाहिँ म त किन थाहा छैन यसपालि।
त्यसो भए तपाईँले एउटा सम्झौता गर्नुहोस् न त सर। अब बाबु बिचल्लीमा छन्, उहाँले अब आमाले आज हजुरआमाले आजसम्म हेर्नुभयो, हुर्काउनु भयो, अब छोडेर जाँदा पनि उता पनि दुःख पाइने हो कि भन्ने उनलाई पनि पिर भएर होला सायद त्यसो भनेको। त्यसो भए उहाँको खर्चहरू तपाईँले जिम्मा लिइदिनुहोस् न त।
त्यही त अब खर्च भन्नाले अब
उहाँलाई उसलाई पढाउने खाने खर्चहरू आजसम्म अब कति लाग्यो होला खर्चहरू, कति दुःख पाउनुभयो होला, अबका पढाइ खर्चहरू गरिदिनुहोस् न त त्यसो भए तपाईँले।
हुन्छ सर, यसो गर्नु नि त, उसलाई त्यहाँ काठमाडौँमा कति दिन बस्छु ऊ, नभए म भोलि नै त्यहाँ काठमाडौँ आउनु सक्छु।
ल त्यसो भने तपाईँ भोलि काठमाडौँ आउनुहोस्, बाँकी कुरा फेरि हामी फेरि बसेर कुरा गरौँला।
हजुर। हस् त, यो कुन ठाउँको छ हजुर?
तपाईँ काठमाडौँ आएर फोन गर्नुभयो भने तपाईँलाई हामी त्यहीँ लिन आउँछौँ।
ए हस् त, हस् म उसलाई नपठाउनुहोस्, म भेटेरै सल्लाह गरेर।
हस्, ठिक छ। तपाईँ भोलि बिहान हिँड्ने कोसिस गर्नुहोस्, भोलि बेलुकासम्म आइपुग्नुहुन्छ।
हजुर।
भोलि भ्याएसम्म हामी भोलि नै कुरा गर्छौँ र भएन भने हामी पर्सि कुरा गर्छौँ।
अनि हस्, अनि सर अरू बाबु मात्रै छ कि अरू को को छन् त्यहाँ?
बाबु हाम्रो विनोद सुन्दास सर हुनुहुन्छ,
ए
तपाईँको आफ्नै गाउँले पनि हुनुहुन्छ होला सायद।
हजुर
तपाईँको उहाँको भेना पर्नुहुने रहेछ होइन तपाईँ?
हजुर।
तपाईँको साला पर्नुहुने रहेछ विनोद। उहाँले नै हामी माझ लिएर आउनु भएको हो। ठिक छ, तपाईँ भोलि जसरी भए पनि हिँड्नुहोस् र सकेसम्म भोलि र नत्र भएन भने हामी पर्सि कुरा गर्छौँ है त।
ए हस् हस्, यसो गर्नु नि सर, म भोलि जसरी पनि काठमाडौँ आइपुग्छु होइन,
हजुर
आएर तपाईँलाई यही नम्बर होइन फोन गर्दा हुन्छ नि?
हजुर, अघि फोन गरेको नम्बरमा फोन गर्नुभयो भने हुन्छ, यही नम्बरमा फोन गरे पनि हुन्छ हामी।
हस् त हस्। के छ विशाल, अब बाबाले त सँगै राख्छु, मैले पाल्छु, सौतेनी आमा भए पनि माया गर्छु भनेकी छ, उसले पनि भन्नुभएको छ। विश्वास के लाग्छ यहाँलाई?
मलाई विश्वास यो कुरामा मलाई विश्वास लागेको छैन, किनभने सौतेनी आमाको भर हुँदैन र आफ्ना जन्म दिने आमा जस्तो उसले माया गर्न सक्दैन जस्तै भए पनि।
अब के आश राख्नुहुन्छ त? बाबाले खर्च हेर्दै हुन्थ्यो, उसले जे भए पनि आफ्नो छोराछोरीलाई जस्तै कहीँ राखेर पढाइदिए हुन्थ्यो, बरु हजुरआमासँगै बसेर भए पनि पढाइदिए हुन्थ्यो, उहीँ खर्च भरिदिए पनि उहीँ पढ्थ्यो भन्ने लाग्छ कि?
मलाई चाहिँ के भने म के अरे हजुरआमा छोडेर अन्त जान सक्दिनँ, उसले गरेसम्म हजुरआमा भाटी खर्च गरेर पढाइदिएसम्म मात्र।
भनेपछि हजुरआमासँगै बस्ने र बाबाले खर्च भरिदिए पुग्छ, यहाँ खुसी हुनुहुन्छ।
हुन्छ।
के भन्नुहुन्छ विनोद सर यस विषयमा? उहाँले त अब सँगै राख्ने भन्नुभएको छ।
यस्तो हो सर होइन, अब सँगै भन्नाले कस्तो अब किनकि आज त हामीले मिडियामा लिएर आएर उसलाई देखायौँ र त उसले पहल गर्यो नि त होइन। हिजोको दिनमा त्यस्तै उसलाई मन थियो भने उसलाई मेरो प्रति मेरो छोरा छ, उसको दुधी भाइ छोरा छ होइन, एउटा कान्छो त आमा चाहिँ लिएर गएको छ होइन, किनकि उसलाई कस्तो भाव पऱ्यो होला, यही कुरा उसले शब्दमा उतारेको, किनकि उसको जीवनमा पीडा छ नि त होइन। उसले उसको आमा पनि पहिला गएको, बाउले अर्को श्रीमती लिएर यो भइसक्यो, यसको यो सबै नाटकको होइन। कति म त बसेको 10 वर्ष भयो, त्यसको अनुहार नदेखेको मैले 10 वर्ष भयो सर होइन। त्यो मेरो फुपू दिदीको बुढा हो होइन, मैले त्यसलाई नदेखेको 10 वर्ष भयो। मेरो आँखाले चाहिँ म बारम्बार घर गइरहेको हुन्छु, त्यसले कहिले भेट्यो त यसलाई होइन, त्यस्तो छ। किनकि उसको त्यो थियो भने उसले त्यस्तो गर्न सक्थ्यो भने त त्योभन्दा पहिला खोज्नुपर्ने हो। मेरो छोरा छ, दुई भाइ छोरा छ होइन।
उहाँ त गाउँ आउँदाखेरि मामा कहाँ जाँदाखेरि मलाई पिट्न आए, मलाई घेरे, म त्यहाँ जान सकिनँ पनि भन्नुभएको छ नि त।
नै सर यस्तो हुन्छ, पिट्ने नपिट्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर त्यो कुरा मलाई थाहा चाहिँ छैन होइन।
के थियो खास?
किनकि जस्तो जे भए पनि त अब आफ्नो दिदीबहिनीको जसलाई पनि माया हुन्छ होइन, बिचली बनाएर छोडेर हिँड्ने, अन्त बे गर्ने एउटा मात्रै होइन, 4-5 वटा छ यसको श्रीमती होइन। त्यो टाइपले त हुँदैन नि त, यो हुन्छ हुँदैन। किनकि मैले मेरो त फुपू दिदी हो,
4-5वटा श्रीमती बिहे गरेको भन्ने सुन्नु भएको थियो?
मैले सुनेको सर, खुद त मैले तिनवटा त मेरो आँखाले पनि देखेँ भन्दा पनि मैले धादिङतिर पनि राख्यो रे होइन, कतिपय त्यो अर्काको बुढी पनि बोकेर हिँड्यो रे भन्ने कुराहरू पनि मैले सुनेको थिएँ कि होइन।
सुनेको सँगै।
त्यस्तो थियो भने त्यसले दुनियाँभर त्यत्रो बटुलेर हिँड्न सक्थ्यो भने दुई भाइ छोरा सम्हाल्न सक्थ्यो नि त होइन। खर्चमा केही छैन उसलाई बिचरा। ल हेर्नु तपाईँले देख्नुभयो नि होइन, म धेरै दिन सुटिङ यताउति प्रोग्राम सोग्राम गरेर म बिजी भएर होला मैले कपडा किनिदिन सकेको पनि छैन। किन त्यो पहिला पनि यही ड्रेसमा देख्नु भएको थियो नि त तपाईँले, हो कि भन्नु न, यही ड्रेस होइन, दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ, यही ड्रेसमा देख्नु भएको थियो होइन। त्यस्तो थियो उसले, त्यति थियो भने मेरो छोरा मैले माया गर्छु, मैले पाल्छु, मैले लिएर जान सक्थेँ, योभन्दा अगाडि कहाँ गएको थियो त होइन। आज जब हामीले मिडियामा झिकायौँ, मिडियामा झिकाइसकेपछि उसले ल आज त उसले दुःख देख्यो, योभन्दा पछाडिको दुःख चाहिँ उसले कहाँ हाल्यो त